भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ, भित्री मनी रोयाको। बचपनाको मूले, बचपनाको मूले आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगो। दुनियाँ बिराइनु, दुनियाँ बिराइनु आफ्नो भने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो ठुलै रहेछ संसारमा।
नमस्कार सम्पूर्णलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। म विनोद बिष्ट। आज हामी कर्णालीका तारा, देउडाका राजा भनेर चिनिने पछिल्लो समय एकदमै धेरै चर्चामा आएका र पहिले पनि केही समय त चर्चामा थिए र बिचमा अलिकति उहाँको आफ्नै व्यक्तिगत जीवनले उतार चढाव निकाल्यो, तर पछिल्लो समय फेरि चर्चामा आउन थालेका छन्। देउडाका राजा भनेर चिनिने कर्णालीका चर्चित गायक, राष्ट्रिय गायक पाण्डप बिष्टज्यूसँग हामी त्यो अन्तर्क्रिया गर्दैछौँ। उहाँको पछिल्लो गायकी साङ्गीतिक यात्रा कसरी चल्दैछ त, अथवा केही दिन अगाडि उहाँ एक दिन दुई दिन चर्चामा आउनुभयो र आजभोलि उहाँको उतार चढाव चलिरहेको छ, के भइरहेको छ त, उहाँको व्यक्तिगत जीवनबारे पनि हामी आज खोतल्नेछौँ र अबको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ त, उहाँ बिचमा जस्तै फेरि गुमनाम हुनुहुन्छ कि अथवा क्रमशः अब साङ्गीतिक यात्रा कसरी बढ्छ, सोही विषयमा पनि हामी अन्तर्क्रिया गर्नेछौँ। ढिलो नगरी हामी पाण्डप बिष्टज्यूलाई कर्णाली दैनिक न्युजमा स्वागत गर्दछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
ए, काठमाडौँ बसिरहँदा कस्तो छ हजुरले स्वास्थ्यको अवस्थादेखि लिएर?
अहिलेको लागि स्वास्थ्यको अवस्था त ठिकै छ। जस काठमाडौँ आउँदै गर्दाखेरि जस रमाइलो नै लागिरहेको छ, खुसी लागिरहेको छ भनौँ न।
ए, कति भयो तपाईँ काठमाडौँ आउनुभएको?
करिब करिब अब एक महिना जति भयो।
एक महिना जति भयो है?
हजुर।
यो एक महिना चाहिँ साङ्गीतिक यात्रामै बढी व्यस्तता हुनुहुन्छ होला, बढी के कति गीतहरू रेकर्ड गर्नुभयो, कसरी चलिरहेको छ?
यहाँ आउँदै गर्दाखेरि मैले लगभग 10-15देखि 20सम्मको हो भने त्यो 20को अवधिमा गीतहरू लाइभ गरेर, अफिसियल र लाइभ गीतहरू गरेर त्यहाँसम्म चाहिँ रेकर्ड गरियो भनौँ न, गाइयो छ।
ए, अब काठमाडौँको बसाइ अझै छ तपाईँको लामै?
लगभग अब यो महिना हुन्छ होला, यतैतिर हुन्छ होला लगभग यो महिना।
जस्तै अब अघि हामीले अघि सुरुवातीमा पनि भन्यौँ तपाईँको लाइफमा एउटा उतार चढावहरू आए अगाडि पछाडि, र केही दिन अगाडि तपाईँको गीतहरू धेरै आयो युट्युबमा, युट्युब, फेसबुक, टिकटकले सामाजिक सञ्जालमा एकदमै धेरै आएको थिए। अलिक 4-5 दिन तपाईँ हराउनु भयो कि भन्ने मान्छेलाई फेरि प्रश्न उब्जिएको छ, यसबारेमा के भन्नुहुन्छ?
अलिकति केही मेरो पनि व्यक्तिगत समस्याहरूले गर्दाखेरि म अलिकति एक डेढ हप्ताको कुराहरू भयो होइन, अलिकति त्यति गीतहरू चाहिँ अहिले गाएको छैन। अब गाउने प्रक्रियामा अब चाहिँ सुरुवात गर्नु पर्ला भनेर लेख्ने काम भइराखेको छ, सङ्गीतहरू चाहिँ भर्ने काम भइराखेको छ। गर्छु अब 2-4 दिनभित्र होइन, दुईवटा गीतहरू।
ए, जस्तै अब 20-25वटा गीत गाइसक्नुभयो, अझै अन्य गीतहरू पनि रेकर्डिङ हुँदैछन् यहाँहरूका, जस्तै व्यक्तिगत आफै लेखेको गीतहरू रेकर्डिङ चाहिँ कति हुँदैछन् अथवा अरूकै गीतहरू गाएर टाइम भेलेर कसरी गर्नुहुन्छ?
एकदम। मैले आफैले लेखेका अफिसियल गीतहरू चाहिँ दुईवटा रेकर्ड गरेँ मैले।
हजुर।
र अहिले पो लाइभ गीतहरूको लागि दुईवटा गीतको मैले तयारी गरिराखेको छु र एक दुईवटा चाहिँ अरू पनि लाइभ गीतको नै चाहिँ अफर छ। र अन्य पनि गीतहरू भनेको अरू चाहिँ अरूकै नै गीतहरू हुन्, अरूले नै शब्द लय अनि गर्नुभएका गीतहरू हुन्, अरूले गाएको भनौँ न।
ए, भनेपछि आजभोलि अब 2-4 दिन हरायो जस्तो देखिए तापनि रेकर्डिङहरूमा व्यस्त नै हुनुहुन्छ जो साङ्गीतिक यात्रामै?
लगभग अब व्यस्तता त नै छ भनौँ न, आफूले आफ्नो तयारीमा हुनु पनि त व्यस्तता त नै हो। त्यो स्टुडियोमै गएर मात्रै गाउने, स्टुडियोमै बसिराख्नु नै व्यस्तता होइन, होइन।
हजुर हजुर
आफ्नो तयारी गर्नु, कस्तो लय, कस्तो भाका होइन, कस्तो शब्दहरू आफूलाई चयन गर्दै गर्नु पऱ्यो, त्यो एउटा चाहिँ व्यस्तताको कुरा हो।
हजुर।
त्यो व्यस्तता थियो भनौँ न।
ए, अब आज हामीले अन्तर्वार्ता सुरु गरिहाल्यौँ एक प्रकारले भन्यो भने फेरि सबै दर्शकहरूलाई के लाग्ला भने अन्तर्वार्ता सुरु गर्नु पनि तपाईँको स्वरबाट हो भन्ला फेरि मैले अलिकति बढी पनि बोलेँ अगाडि, अब थोरै तपाईँले अब केही सुनाइदिनु पऱ्यो, त्यसपछि अब बाँकी कुराहरू गर्नेछौँ। आज लामो बसाइ पनि हुनसक्छ।
होइन, म त गीतहरू त गाइराखेको हुन्छु, जहिले पनि सबैलाई चाहिँ सुनाइराखेको हुन्छु।
हजुर
अनि सङ्गीत क्षेत्रको मान्छे भएको हुनाले गाउनको लागि मलाई त्यति केही गाह्रो पनि हुन्छ भन्ने लाग्दैन। म एउटा गीत गाउँछु म सुरुमा, किन म अब सुदूर तथा कर्णालीमा हाम्रो चाहिँ गहनाको रूपमा चाहिँ चिनिने होइन, देउडा संस्कृति भन्ने कुराहरू त सबैले चाहिँ सार्वजनिक भएको कुराहरू र सबैले चाहिँ जानकारी भएको कुराहरू अथवा थाहा पाएको कुराहरू हो। त्यसैभित्रबाट म चाहिँ एउटा गीत गाउँछु म सानो जस्तो भए पनि है त।
हुन्छ, सुनाइदिनुहोस्।
ए त पितली भया कि रहेछ बिहानै धुनु छ गाडी, देखी सुनिकी हायरा मेरे जाने ऐलाए फुलका बारी, एकलीला बाली बैंस बिहानै धुनु छ गाडी, बगाई आँसु धाइरा मेरी जाने ओइलाए फुलका बारी। यस्तै भनौँ न।
अब हामी आज बसेर लामो नै हुनेवाला छ। जस्तै अब धेरै मान्छेहरूले फेरि मान्छेहरूको अब जनमानसका जे प्रश्नहरू आए हामी त्यसकै उत्तर दिनुपर्ने हुन्छ। अब तपाईँ पनि एउटा पब्लिक एउटा फिगर भइसकेपछि कर्णालीको राजा भनेर चिन्नुहुन्छ, कर्णालीको देउडाको स्वसम्राट भनेर चिन्नुहुन्छ। धेरैले प्रश्न के गरिरहेका छन् भन्दाखेरि केही दिन अगाडि तपाईँको सामाजिक सञ्जाल आफ्नो अफिसियल फेसबुक पेजबाट चाहिँ केही पोस्टहरू आए जसले समाजमा अलिकति नकारात्मक प्रभाव पार्यो कि भन्ने मान्छेहरूको प्रश्न छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा अलिकति म पनि कन्फ्युज नै छु हेर्नुहोस् होइन।
हजुर
मैले अलिकति मेरो केही व्यक्तिगत समस्याले गर्दाखेरि होइन, केही त्यस्तो मापासैको कुराले गर्दाखेरि मलाई अलिकति तलमाथि हुन पुग्यो।
हजुर
त्यो कुराहरूमा केही कुराहरूमा मैले अलिकति लेखन शैलीमा अलिकति तलमाथि भएको बिगारेको कुराहरूमा मैले महसुस गरेको छु, मेरो गल्ती हो भन्ने कुराहरूमा चाहिँ मैले स्वीकारेको छु। त्यसले गर्दाखेरि सबैले चाहिँ त्यो कुराहरू ल्याउनु भनेको चाहिँ कुनै त्यस्तो चाहिँ अनौठो विषयको कुराहरू होइन, स्वाभाविक हो।
हजुर
मैले त्यो प्रक्रियाले गर्दाखेरि अलिकति लेख्दै गर्दाखेरि अलिकति मैले विवेकशीलता चाहिँ अपनाएन होइन, आवेगमा आउँदै गर्दाखेरि आवेगमा त्यो विवेकता भन्ने हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ अलिकति हरायो मबाट। त्यसले गर्दाखेरि म सबैसँग चाहिँ क्षमा माग्न चाहन्छु होइन, किनभने मोबाइल मेरो हो, आइडी मेरो भएको हुनाले त्यो कुराहरूमा त्यस्तो भएको।
हजुर।
अब लेख्दै गर्दा चाहिँ लेखेौँला, तर फेरि लेखिसकेपछि डिलिट कसरी गरेौँला भन्ने कहिले म आफू पनि अचम्मित छु कि। त्यही त, किनभने त्यो अलिकति नसाको कुराले गर्दाखेरि 10 साल अगाडि क्या यो बिचको अवधि हो भन्नेमा छु म भनौँ न। त्यसको लागि मैले माफ माग्छु सबैसँग, ठिक छ, गल्ती गरिएकै हो भन्ने मैले महसुस गरेको छु।
जस्तै अब भर्खर कुरा पनि हुनुभयो, अलिकति म मापासीमा पनि थिएँ कि भन्नुभयो। धेरै मानिसहरू तपाईँप्रति आशा झिकेर राखेका छन् मान्छेले। अबको कर्णालीको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ साङ्गीतिक यात्राको, अब कर्णालीको दियो तपाईँले मानिसहरूले मानिरहेका छन्, अब फेरि तपाईँ अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने मानिसहरूको धेरै मानिसको चासो छ, यसलाई कसरी लिनुहुन्छ?
यो कुराहरूमा एकदम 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 यो कुरा कस्तो हुन्छ त भन्नुहुन्छ, मैले दिने भन्ने कुराहरूको भने हाम्रो चाहिँ हेपिएको, चेपिएको होइन, थिचिएको, मिचिएको अभाव र अनिकालमा चाहिँ अड्किएको होइन, खड्किएको कला गला र प्रतिभालाई चाहिँ नै प्राथमिकता दिएर अगाडि बढ्ने कुराहरू त्यो मेरो तर्फबाट हुने कुराहरू त्यही हो।
तपाईँप्रति एउटा आशा छ नि त सबैको। हजुर हजुर
अन्य कुराहरूमा त मैले केही पनि गर्न सक्दिनँ नि मैले, हो कि ल भन्नुहोस् न।
हजुर।
त्यो भएको हुनाले अझै मैले आफ्नो चाहिँ जतिसम्म चाहिँ म यो सास रहन्जेलसम्म एकमुठी चाहिँ रगत भनौँ न रहन्जेलसम्म र मेरो श्वास प्रश्वासले चाहिँ काम गर्दासम्म चाहिँ संस्कृति क्षेत्रलाई चाहिँ निरन्तरता रूपमा चाहिँ प्राथमिकता दिन्छु, अगाडि बढ्छु। यो कुरो चाहिँ सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै अब तपाईँको एकचोटि विगतलाई सम्झिनु, तपाईँ विगतमा आफैले पनि सम्झिनुहुन्छ होला, ती भिडियोहरू कहीँ न कहीँ सामाजिक सञ्जालमा छरप्रष्ट छन् र अन्य सामाजिक सञ्जालहरूमा देखिन्छन्। आफ्ना विगतका भिडियोहरू पल्टाएर हेर्दा, त्यो विगतको दिन हेर्दा आजभोलि तपाईँको यो एउटा लाइफ उकालो चढिरहेको छ, तपाईँको यो आजभोलिको उकालो चढिरहेको हेर्दाखेरि साङ्गीतिक यात्रा यस्तो राम्रो गजब भइरहेको छ, आजभोलि सबै मानिसहरूले राम्रो प्रतिक्रिया दिइरहेका छन्। त्यो विगतलाई एकचोटि फर्केर हेर्दा त्यो पल तपाईँको झलक्क आँखामा आउँदाखेरि के सम्झिनुहुन्छ त्यसलाई? एउटा संयोग थियो अथवा जे हुनु त्यो भयो, कसरी लिनुहुन्छ?
एक दुई दिन हिजो अस्ति केही कुराहरू पनि भनौँ, एक दुई दिन अगाडिको कुरा पनि मैले हेरेँ। मैले यो सामाजिक सञ्जालमा मैले 11 वर्ष अगाडि गाएको गीतको चाहिँ फोटो पनि मैले हेरेँ।
हजुर,
कहिलेकाहीँ लगभग त्यस्तै त्यस्तै गर्दा गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ दिक्क पनि आउँछ, कहिले हिन्दाबोध पनि लाग्छ। अन्य कुराहरूमा कहिलेकाहीँ त सबै कुराहरू चाहिँ सस्टेन गर्दै गर्दा स्वाभाविक पनि लाग्छ होइन। ठिकै छ, हिजो विगत भन्ने कुराहरू गयो, अब चाहिँ आउने दिन होइन अथवा चाहिँ होइन वर्तमान र भविष्यलाई चाहिँ अब चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ कुराहरूमा पनि ख्याल राखिन्छ।
आउने समयलाई।
कहिलेकाहीँ हिजोको दिनहरूलाई सम्झ्यो भने चाहिँ तलमाथि चाहिँ हुने कुराहरू त भइहाल्यो। मान्छेको दिमाग भन्ने कुराहरू मान्छेको अनेकौँ किसिमका चाहिँ सोच विचार होइन, भावना होइन लगायतका कुराहरूलाई चाहिँ एउटा भरिएको एउटा चाहिँ कारखाना त नि।
हजुर
यो कारखानामा कुनै चाहिँ राम्रो चिज उत्पादन हुनसक्छ, कहिले नराम्रो चिज उत्पादन हुनसक्छ होइन। त्यो भएर छान्ने कुराहरू भनेको चाहिँ आफूले हुँदो रहेछ। केही छान्ने कुराहरूमा मेरा केही त्रुटिहरू रहिरहेका हुन्छन्, यो कुराहरूमा सबैलाई चाहिँ सार्वजनिक भएको कुराहरू हो, त्यसलाई मैले सच्याउँदै जान्छु, अझै पनि प्रयत्न गरिराखेको छु।
हजुर।
अब जस्तै तपाईँले अहिले आजभोलि तपाईँले एक दुई दिन गीत गाउनुभएको छैन, तपाईँले एक दुई दिन गीत नगाउँदा बित्तिकै चाहिँ मानिसहरूले प्रतिक्रिया के गर्छन् भने पाण्डप बिष्ट कता रहनुभयो, तपाईँको गीत सुनेर मान्छेहरूमा एउटा उत्सुकता छ क्या। तपाईँ दुई चार दिन हराउँदा यत्रो उत्सुकता देख्नुहुन्छ भनेपछि तपाईँ बिचमा त 4 वर्ष 5 वर्ष हराउँदै गर्दाखेरि दर्शकमा कुन प्रकारको मनोभाव भयो होला अथवा कुन प्रकारको भाव आयो होला, त्यसलाई कतिको मनोबल गर्नुभएको छ?
एकदमै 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 पाण्डव हरायो होइन, पाण्डवले अब केही पनि गर्न सक्दैन, पाण्डवको चाहिँ अब स्वर त्यस्तो छ या छैन, अब त्यो गर्नै सक्दैन भन्ने कुराहरूमा त्योमा चाहिँ सबै चाहिँ एकदमै थिए।
भने मतलब 4-5 वर्षमा गीत नगाउनु। हजुर
तैपनि बिचको यो अवधिले गर्दाखेरि गाउँछ कि भन्ने चाहिँ सबैमा आशा पलाइराखेको छ र पलाएको पनि पर्छ भन्ने लाग्छ कि म अझै पनि गर्छु, केही ठुलो कुराहरू छैन। गाउने कुराहरूमा त म गाइहाल्छु, त्यो केही ठुलो कुराहरू हिजोको दिनहरूमा अब हिजो बित्यो त्यस्तै परिस्थिति थियो, त्यस्तै भयो भनौँ न।
हजुर।
अनि हिजो पहिला म अब त्यस्तै अवस्थामा थिएँ, त्यो अवस्थाबाट यो अवस्थामा आएँ। अब यो अवस्थाबाट अब कस्तो अवस्थामा जाने भन्ने कुराहरू मैले चाहिँ स्वयं व्यक्तिले चाहिँ ख्याल राख्ने कुराहरू हो। अब ख्याल राख्ने र अगाडि बढ्ने कुराहरूमा मैले एकदमै आफूलाई चाहिँ केलाइराखेको छु भनौँ न।
तपाईँले पहिलो गीत रेकर्डिङ गर्नुभएको अथवा यात्रा सुरु भएको लगभग झन्डै कति वर्ष बित्यो होला र कहिलेको कुरा हो त्यो?
मैले यो गीत त मैले पहिलो गीत रेकर्ड गरेको भनेको त धेरै वर्ष भइसक्यो, 20-21 वर्ष भइसक्यो। मैले पहिलो गीत रेकर्ड गरेको त मैले करिब करिब 20-21 वर्ष भइसक्यो होला। मैले त्यति बेलाको सन्दर्भ त्यस्तो, त्यति बेला क्यासेटको चलन थियो होइन, त्यति बेला युट्युबका कुराहरू भए, अनि यसपछि रेडियोका कुराहरू छन्, अनि लगायतका यिनी मोबाइलको चलनहरू त्यस कुनै पनि थिएन।
हजुर
त्यति बेला क्यासेट हुन्थ्यो, एउटा टेप बन्ने हुन्थ्यो, त्यो क्यासेट रेकर्ड गरिन्थ्यो, त्यो टेपमा चाहिँ हालेर मान्छेले गाउँघरमा सुन्ने गर्थे होइन। अब त्यो चलन आजभोलि छैन, त्यो परिस्थिति आजभोलि छैन, त्यो परिवेश आजभोलि छैन। अब त परिवेश त कहाँ पुगिसक्यो होइन, परिस्थिति कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो नि त।
हजुर
अब त धेरै मान्छे नि त जमाना त कहाँ पुगिसक्यो, प्रवृत्ति जमाना छ अहिले। अब त्यति बेला हामी एउटा क्यासेटमा के गर्थ्यौँ भने 6वटा गीतहरू रेकर्ड गर्थ्यौँ हेर्नुहोस्, 4वटा देउडा दोहोरी गर्थ्यौँ, 2टा ठाडी भाका चाहिँ 6वटा गीत 20,000मा गर्थ्यौँ।
हजुर
अहिले अब एउटै गीत चाहिँ 50,000मा रेकर्ड गर्नुपर्छ।
हजुर। त्यो महँगाई पनि भनेको हिसाबले परिवर्तन पनि।
यतिसम्मको त समाज परिवर्तन एकदम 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 हो, त्यतिसम्मको छ। त्यो भएको हुनाले त्यति बेला र अहिलेको परिस्थिति भनेको त आकाश पातालको परिस्थिति हेर्नु।
जस्तै अब त्यो 20-21 वर्ष अगाडि गाएको पहिलो गीतलाई सम्झेर अब थोरै त्यसको त्यो गीत पनि सुनौ कि अब दर्शकलाई फेरि झन्झटिलो लाग्ला। अब हामी बोलिरहँदा माथि तपाईँको स्वर त सबैले पुरै तपाईँको स्वरै सुन्न चाहन्छ मान्छे।
मैले त्यति बेला गाएको थिएँ पहिलो गीत भनेको त्यति बेला मेरो गाउँ भनेको चाहिँ होइन कर्णाली प्रदेश कालीकोट जिल्ला नरनाथ गाउँपालिका लालु भन्ने ठाउँमा हो।
हजुर
अनि त्यो लालुको तलको चाहिँ खोलालाई चाहिँ रगाड भन्ने गर्थ्यो कि, त्यसमा लाग्ने एउटा पुल हुन्थ्यो।
हजुर।
त्यति बेला सामान्य काठको पुल थियो है, तैपनि मैले त्यो काठको पुललाई चाहिँ शिरोधार गरेर त्यसलाई चाहिँ नामाकरण गरेर मैले गीत लिएको रगाड रमाइला पुल भनेर गाएको थिएँ। त्यही गीत म तपाईँलाई चाहिँ सुनाउँछु है।
हुन्छ।
ए सेती काली घुम्न बाइगो र गाडा रमाइला पुल, कर्णालीको माछो फुलै रे हजारी फुल, कोही कोही रूप स्यासेरो र गाडा रमाइला पुल, असार साउन बाँझो फुलै रे हजारी फुल।
जस्तै अब हामीले कुरा गऱ्यौँ भने तपाईँको 20-25 वर्ष यो साङ्गीतिक यात्रामा तपाईँ यहीँ हुनुहुन्छ।
एकदम
20-25 वर्षभन्दा पछाडि कर्णालीको राजा, कर्णालीको शान, कर्णालीको स्वर सम्राट तपाईँलाई मान्छन्। तपाईँभन्दा पछाडि कर्णालीमा हजारौँ गायक जन्मिसके, तर एउटा श्रेय तपाईँलाई जान्छ। यसलाई कतिको भारी लिनुहुन्छ, कतिको भार मान्नुहुन्छ यसलाई?
एकदम एकदमै, किनभने जसले चाहिँ पहिलो काम गर्छ अनि त्यसलाई चाहिँ दोष आउनु भनेको त्यसले चाहिँ कुनै पनि प्रक्रियामा चाहिँ होइन अगाडि बढ्दाखेरि अगाडि लागेको कारणले गर्दाखेरि केही न केही सबै कुराहरूको चाहिँ दोष चाहिँ आउनु भनेको केही ठुलो कुराहरू मलाई लाग्दैन, स्वाभाविक लाग्छ। किनभने पहिलो मान्छेले नै जे चिज पनि भन्छन्, अगाडि जो जा लाग्छ त्यसले चाहिँ सबै कुराहरूको चाहिँ सहनुपर्ने चाहिँ बाध्यता हुन्छ।
सहनुपर्ने
किनभने समस्या पनि आयो भने पनि टार्नुपर्ने हुन्छ होइन, अरू चाहिँ समस्याहरूलाई पसार्ने अनि त्यसपछि सम्पूर्ण चाहिँ जो कार्यहरू न्यायमूलक हुन्छ तिनीहरूले चाहिँ अगाडि बढाउने, त्यो त चाहिँ अगाडि लाग्ने मान्छेको चाहिँ कर्तव्य हो नि। घरमुलमा पनि तपाईँलाई थाहा छ नि, गार्जेनको जति भूमिका हुन्छ त्यति अरू तलको सदस्यहरूको हुँदैन।
हुँदैन।
त्यो भएको हुनाले अध्यक्ष र सदस्य भन्ने जो शब्दहरू छ नि, त्यो कलाकारिता क्षेत्रमा पनि त्यही हो। अब पहिला म गाउने भएको हुनाले पहिलादेखि अब सबैले चिनेको हुनाले केही कुराहरूमा तलमाथि हुँदाखेरि मलाई चाहिँ सबैले चाहिँ कुराहरू ल्याउनु, यो भयो त्यो भयो भन्नु भनेको मलाई स्वाभाविक लाग्छ। भएको कुराहरूलाई चाहिँ ल्याउँदा केही फरक पर्दैन भन्ने लाग्छ, सहज ठान्छु मैले।
ए अबको के त आजसम्म त यति गीत रेकर्ड गरिसक्नु भयो, अब दर्शकहरूले गीतहरू हेर्नुहुन्छ होला, अब नगरेका सर्च गरेर हेर्नुहुन्छ होला। अब साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ त? अब के के गीतहरू आउँदैछन् र अबको बाटो के त अगाडि?
अबको बाटो मेरो साङ्गीतिक यात्रा कहिले पनि पछि पर्दैन। जसरी म साङ्गीतिक यात्रा चाहिँ निरन्तरता जारी राख्नेछु। म आफूभित्र भएका केही त्रुटिहरू छन् बेला बखतमा झुल्किने, यी त्रुटिहरूलाई जसरी भए पनि नामेट गर्दै अगाडि बढ्ने कुराहरूमा र हाम्रो संस्कृतिलाई चाहिँ होइन जगेर्ना गर्ने कुराहरूमा निरन्तर रूपमा चाहिँ लागि पर्नुपर्छ भन्ने कुराहरू मेरो मनसाय जिउँदो छ, मरेको छैन त्यो कुराहरूमा।
हजुर
त्यो भएर कहिलेकाहीँ यताउति तलमाथि भन्ने कुराहरू आउँछ नि, ती ठिकै छ, केही होइन। म आफूले गरेको गल्ती कमजोरीहरूलाई चाहिँ स्वीकार्नु पनि पर्ने हुन्छ र स्वीकारेर मात्रै पनि हुँदैन, सुधार्नुपर्ने पनि हुन्छ होइन।
हजुर, पक्कै पनि।
त्यो भएर हुनाले सुधारात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ र हाम्रा जति चाहिँ हेपिएका चेपिएका कुना कन्दारामा चाहिँ अप्ठ्यारोमा रहेका चाहिँ कलाकार र प्रतिभाहरू छन्, यिनीहरूले जसरी पनि अगाडि ल्याउनुपर्छ, यसको लागि चाहिँ लागि पर्नुपर्छ। जति सक्दो म त्यहाँसम्म चाहिँ त्यागी भन्छु।
ए जस्तो अब अघि हामीले साङ्गीतिक कुरा नै बढी व्यस्त छौँ त्यस कुरामा। अबको तपाईँको पछिल्लो पुस्ता को आउला जसले तपाईँको बिडो सम्हाल्न सक्छ, जसले कर्णालीलाई सम्हाल्न सक्छ, कोही त्यस्तो देख्नुहुन्छ कोही?
म त्यसरी भन्न सक्दिनँ, अहिले त्यस्तो छैन।
हजुर
यो आउँछ, त्यो आउँछ, अर्को आउँछ, यो हुन्छ भनेर त्यतिसम्म चाहिँ भन्न सकिँदैन। त्यस्तो भन्नु पनि राम्रो कुरो हुँदैन होइन।
नै आजभोलि कसैलाई देखिरहनु भएको छ जसले कर्णालीलाई तपाईँको भोलि स्थान लिन सकोस् अथवा तपाईँलाई भोलि तपाईँको बिडो सम्हाल्न सकोस् भने तपाईँको आशीर्वादले भनौँ।
कर्णालीमा धेरै मान्छेहरू छन्, धेरै कलाकारहरू जन्मिसकेका छन्।
हजुर,
ती कलाकारहरूमध्ये अब कसले चाहिँ कतिसम्म चाहिँ आफ्नो चाहिँ होइन कला संस्कृतिलाई धानेर आफ्नो कला संस्कृतिलाई चाहिँ प्रति चाहिँ लगाव भएर चाहिँ अगाडि बढ्न सक्छ, उहिले धान्ने हो, उहिले संस्कार संस्कृति चाहिँ होइन अगाडि बढाउने हो र उही जिम्मेवारी बन्ने हो कला संस्कृतिको रूपमा होइन।
लगाव गर्छ।
हिजो मलाई सबैले पाण्डव पाण्डव भनेर भन्थे, अहिले पाण्डव त त्यति भन्दैनन् नि त। मभन्दा अगाडि त धेरै कलाकारहरू गइसक्यो नि त, धेरै कलाकारहरू छन् नि त अहिले त।
हजुर,
अब तैपनि केही मान्छेहरूले माया गर्दै गरेका छन्, त्यही मायालाई चाहिँ ममतालाई नै मैले अहिले चाहिँ आत्मसात गरेर अगाडि बढिराखेको छु, जति सकिन्छ त्यति गरिराखेको छु। पाण्डव भन्दा चिन्ने के हिजोकै मेरो एउटा प्रक्रियाले गर्दा अहिले पनि यथार्थ रूपमा चाहिँ केही मान्छेहरूको मनमा छु म भनौँ न।
एक्चुली बचपनको मूल्य गीत छ नि, त्यो गीत कसरी लेख्न रह्यो र त्यो शब्द कसले लेखेको, कसरी त्यो गीत बनेको थियो र त्यो गीत थोरै सुनाउ पनि, त्यस गीतको बारेमा थोरै पनि भनिदिनु।
बचपनको मूल्य भनेको मेरो आमा बुवा चाहिँ सानो उमेरमा बित्नु भएको हो। सानो उमेरमा आमा बुवा बित्दै गर्दाखेरि मैले पहिलो एल्बमको रूपमा रेकर्ड गर्दाखेरि मैले मुले छोरो नै रेकर्ड गरेको हुँ। मुले छोरोको फर्स्ट गीत नै रगाडा रमाइला फुल हो, दोस्रो यो मुले छोरो होइन।
हजुर,
अनि त्यति बेला अब आमा बुवा बितेको हुनाले गर्दाखेरि यस्तो न अब त्यति बेला आभास भयो भनौँ न, मेरो मनमा पहिले के गीत गाउँदाखेरि मलाई चाहिँ उपयुक्त होला र मैले गाएको गीत समाजमा कतिको चाहिँ प्रभाव पर्छ त भन्ने कुराहरू गरेपछि यथार्थ जीवनमा चाहिँ घटेको घटनालाई चाहिँ प्रतिबिम्बित गर्नुपर्छ गीतबाट, अनि मात्र मैले चाहिँ पाण्डव बिष्ट भनेर चाहिँ चिनिन सक्छु भन्ने मैले आकलन भइसकेपछि मैले बचपनको मैले आमा बुवा स्वर्ग भएको लय शब्द चाहिँ मेरो आफ्नो नै हो।
प्रभाव पर्छ। आफै लेख्नु भएको? ए अब थोरै त्यो गीत सुनाइदिनु होला।
ल हुन्छ। ए बचपनाको मूले, बचपनाको मूले आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगो। दुनियाँ बिराइनु, दुनियाँ बिराइनु आफ्नो बाने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो ठुलै रहेछ संसारमा। हजुर,
जस्तै यो गीत सुनेर रुने धेरै छन्, धेरै मान्छेहरू यो गीत सुन्दै रुन्छन्। तपाईँले आफूले आफूलाई नै सम्हालेर यो गीत लेख्नु भएको, कतिको भावमा बोक्नुहुन्छ यो गीत गाउँदै गर्दा, यो गीत सम्झिँदै गर्दा, आफ्नो बालापन त्यो सम्झिँदै गर्दा?
एकदमै। यो गीत कस्तो छ त भन्नुहुन्छ भने म मात्रै पीडित छैन यो गीतमा होइन, दुनियाँ पीडित छ हेर्नुहोस्।
हजुर
त्यो भएको हुनाले ममा मात्रै समर्पित नभएर सबैमा समर्पित छ, किनभने सबैको जीवनमा चाहिँ लागु छ यो गीत।
हजुर
किनभने माया प्रेम गर्छन्, कोही बिछोडिन्छन्, कोही जोडिन्छन्। अब बिछोडका गीत गायो भने चाहिँ बिछोडीकालाई मात्रै केन्द्रित हुन्छ, जोडीका गीत गायो भने जोडीकालाई मात्रै केन्द्रित हुन्छ होइन।
हजुर,
कोही कस्तो कुनै न चाहिँ व्यवसायमा लागेको मान्छेले प्रगति गरेको गीत जोड्यो भने चाहिँ त्यो व्यवसायिकसँग चाहिँ प्रगति भएकाले मात्रै सुन्छन्, अब को दुर्गति भएकाले त त्यो प्रगति भएको सुन्दैनन्।
सुन्दैन।
अब कस्तो राजनीतिकको ढङ्गले चाहिँ एउटा पार्टीको गीत गायो भने चाहिँ त्यो पार्टीलाई एकदम मन पराइदिन्छ, अर्को पार्टीले त्यसको चाहिँ घृणा गर्छ, किन त्यसको चाहिँ भण्डाफोरतिर लाग्छ। अब यो मूले छोरो भन्ने कुरामा मात्र सान्दर्भिक के हो त भने यो प्राकृतिकसँग सान्दर्भिक गीत पनि हो भन्ने लाग्छ कि मलाई। किनभने जब यो धरतीमा मान्छे जन्मियो प्राकृतिकसँग चाहिँ जोडिएको विषय हो भन्ने लाग्छ कि मर्नु बाँच्नु हो कि ल भन्नु त, यो प्रकृतिसँग चाहिँ जोडिएको विषय हो नि यो त।
हजुर, स्वाभाविक एउटा। हजुर हजुर,
महिला पुरुष यो त प्रकृतिसँग विषय हो नि त।
पक्कै पनि।
ल भन्नुहोस् त। त्यो भएको हुनाले यो मर्नु बाँच्नुसँग चाहिँ यो गीत जोडिएको हुनाले, तर मर्नु र बाँच्नु तरमा छ कि यो गीत जोडिएको हुने तरमा छ।
हजुर
तर भन्नाले कस्तो भने अकालै भन्ने हुन्छ नि, अल्पायु भन्ने हुन्छ नि, पुरै जीवन नखान पाएर होइन अल्पायुमा जाँदै गर्दाखेरि टुहुरो रहँदैखेरि यो वेदनालाई, यो चाहिँ भावुकतालाई, यो चाहिँ यथार्थतालाई यो गीतले चाहिँ चित्रण गरेको हुनाले गर्दाखेरि यो सबैमा समर्पित छ।
हजुर
म मात्र मूल्य रहेन कि दुनियाँकामा, यो दुनियाँमा दुनियाँका चाहिँ जस्ता चाहिँ आमा बुवाहरूले छोडेर जाँदै गर्दा धेरैका टुहुराहरूमा यो गीत समर्पित छ कि त्यसले गर्दाखेरि अलिकति यो गीतले चाहिँ बढी चाहिँ सबैको मन छुन्छ भनौँ न।
हजुर। जस्तै अब तपाईँलाई पनि कतिको अवगत नै होला, तपाईँको नामलाई कोही अरूको व्यक्तिसँग नाम जोडेर विभिन्न कमेन्टहरू गर्ने, मान्छेले प्रतिक्रिया दिने र धेरै मान्छेहरूको आशा पनि देख्ने, तपाईँको यस्तो भइदियो भने त्यस विषयमा कसरी हेर्नुहुन्छ?
यो तपाईँलाई म एउटा कुरा भन्छु होइन, म कस्तो भने यो युट्युबका कुराहरू छन्, त्यसपछि गएर यिनी के टिकटकका कुराहरू, फेसबुकका कुराहरू छ नि, म त्यति ख्याल राख्दैन कि।
टिकटकहरू, फेसबुकहरू?
मेरै पनि फेसबुक धेरैजनाले चाहिँ मेरो नामको फेसबुक चलाइदिएका छन् कि, तपाईँलाई थाहा छ धेरैजनाले मलाई धेरै पहिला पनि मेरो मले आफूले चाहिँ आफ्नो चाहिँ अहिले जो चलाइराखेको त्यो मेरो चाहिँ फेसबुक आइडी छ नि, म आफ्नो फेसबुक आइडी चाहिँ यथार्थ रूपमा चाहिँ नचलाउँदै गर्दाखेरि अरू मान्छेले पनि चलाएका छन्, मैले धेरैजना मान्छेले भने पनि।
हजुर
अनि यो बिचको अवधिमा जो यो वाद विवादको प्रक्रिया पनि आउँदाखेरि मैले पनि अब कस्तो कति कन्फ्युज हुन्छ कि होइन, त्यसको आवेगमा आएको घृणिता त्यो कुराहरूमा, कसैसँग म आवेगमा आउनु कुराहरूमा चाहिँ यथार्थता थियो, तर यथार्थतामा आइसकेपछि मैले लेखेँ होला, तर त्यो अवस्था थियो कि मेरो हात लाउन सक्ने उड्न सक्ने अवस्था थिएन, तर त्यो अवस्थामा म लेखेँ, त्यो अवस्थाबाट मैले कसरी डिलिट गरेँ होला भनेर कसैले कन्फ्युजन हुन्छ कि म के त्यो कि मोबाइल मसँग थिएन,
हजुर हजुर,
लेख्दासम्म थियो, लेखिदिनु सकेपछि नभएपछि फेरि डिलिट अन्त कसले आएन, त्यो पनि मलाई अचम्म लाग्छ।
थाहा छैन।
त्यो भएको हुनाले
जस्तै अब तपाईँको नाम कोही व्यक्तिसँग विवाह हुनु पर्यो अथवा तपाईँको प्रेम जोडी हुनु पर्यो भनेर कमेन्ट गर्छन्, त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध के हो त? आखिर कसरी अगाडि बढ्न सकिन्छ? भोलि तपाईँको सम्बन्ध जोडिन्छ? धेरै मानिसको आकाङ्क्षा छ क्या यस विषयमा।
ओह त्यो होइन, त्यो कुराहरू त्यो सम्भवको कुरै होइन, त्यो कुराहरूलाई अब नगर्दा हुन्छ त्यो कुराहरू होइन।
हजुर,
केही कुनै बेला बखतमा केही कुराहरूमा चाहिँ होइन भेटघाट भयो, अनि त्यसपछि एक आपसमा सहकार्य भयो, राम्रो भयो, राम्रो थियो। अब त्यस्तो छैन अहिले।
अझै छ भनौँ नै भनेर साङ्गीतिक यात्रामा त सहकार्य छ नि त।
कसो सङ्गीत जोसँग पनि हुनसक्छ, साङ्गीतिक यात्रामा त होइन, को कसको हुँदैन ल भन्नु न। गाउने कुराहरू गीत गाउनु भनेको चाहिँ गलत हो र भने हो कि भन्नु त
हजुर, त्यो गलत त छैन। नाम जोड्नेहरूलाई के भन्न चाहनुहुन्छ त? उहाँहरूको एउटा माया पनि हो, फेरि आवेग मात्र छैन त्यसमा।
होइन। एकदम म सबैलाई धेरै राम्रो धेरै राम्रो कमेन्ट गर्नुभएको उहाँहरूले होइन। कसैको चाहिँ प्रगति हुन्छ भने, कसैको चाहिँ जीवनलाई बन्छ भने, कसैसँग जोडिँदाखेरि हुनु भनेको चाहिँ सबैले आकलन गर्नु र सबैले सुझाव सल्लाह दिनु त्यो नराम्रो होइन, धेरै राम्रो कुराहरू हो। ठिकै छ, ती कुराहरू यति नै गरौँ भनौँ न, धेरै नगरौँ अहिले।
ए अब जस्तै तपाईँहरूलाई सहयोग गर्नेहरू पनि थुप्रै छन्, मान्छेहरूले तपाईँलाई साङ्गीतिक यात्रामा सहयोग गर्ने अथवा विभिन्न माध्यमबाट सहयोग गर्ने अथवा वडा पालिकाले पनि सहयोग गरिरहेको हुन्छ।
हजुर,
अबको आशा के छ त जनमासदेखि अथवा वडा सरकारदेखि, पालिका सरकारदेखि अबको आशा तपाईँलाई के छ त? यो यात्रामा सहयोग गरिदिए भएपछि म अझ साङ्गीतिक यात्रामा अझ अगाडि फड्को मार्छु भन्ने केही छ?
यो त कस्तो छ भने चाहिँ साङ्गीतिक यात्रा भनेको बडो समस्यामूलक यात्रा हो।
हजुर
यो यात्रामा चाहिँ अहिले रम्नको लागि, जम्नको लागि, अगाडि बढ्नको लागि बहुत समस्या छ हेर्नुहोस् होइन।
हजुर,
किनभने गाएर मात्रै हुँदैन हेर्नुहोस्।
हुँदैन। हजुर
यसको लागि चाहिँ अलिकति कला क्षेत्र बचाउनको लागि सबै ठाउँबाट यो सरकारले होइन, यो हाम्रो सम्पूर्ण अब समाजले त माया गर्ने कुराहरू छँदैछ होइन, तर चाहिँ हाम्रो त्यो नेपाल सरकार छ, नेपाल सरकारले नेपालका कलाकारहरूलाई चाहिँ जति चाहिँ प्रेरणादायी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्थ्यो, जति नेपालका कलाकारहरूलाई चाहिँ ध्यान दिनु पर्थ्यो, त्यति चाहिँ छैन नि त नेपालमा। हेर्नु अब इन्डियातिर हेर्नु न, कलाकारहरूलाई कति महत्त्व दिइराखेका हुन्छन्, अब नेपालमा त्यो छैन।
हजुर हजुर, त्यहाँतिर अब एक लेभल मान्छन् भनौँ,
त्यसले गर्दाखेरि अलिकति गाउन गाएर मात्रै पनि बाँच्नु समस्या छ, अलिकति साइडतिर कुनै पेसा भएन भने समस्या छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो नै छ भनौँ न, तैपनि लागि पर्छु म, छोडिदिनु।
छोड्नु चाहिँ हुन्न। जस्तै अब अहिले तपाईँले कतिको अवगत छ, टिकटकहरूमा, फेसबुकहरूमा धेरै नै त्यो भाउजूले धोएको भन्ने गीत एकदमै धेरै भाइरल छ, जसमा मिलियनौँ लाखौँ लाइकहरू पनि छन्। त्यो गीत कसले लेखेको थियो? त्यो गीत थोरै सुनाइदिनु पनि भयो तपाईँले।
त्यो गीत पनि मैले नै आफैले लेखेको मैले, अनि त्यो गीतलाई पनि अब धेरै मान्छेहरूले मन पराए, धेरै मान्छेहरूले टिकटक पनि बनाए होइन।
हजुर, बढाइदिनु भयो। हजुर
त्यो गीत एकदमै चल्यो, भाइरल पनि भयो।
हजुर
ठाडी बागाको एउटा चाहिँ त्यो गीतले गर्दाखेरि ठाडी बागालाई चाहिँ चिनाउने त्यो गीतले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर भनौँ न।
हजुर
अब तपाईँले भनिहाल्नुभयो, त्यो गीत पनि म सानो टुक्का सुनाउँछु म ल।
हजुर,
हे भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ, भित्री मनी रोयाको।
अब अन्तिममा केही आफ्नो एक दुईवटा टुक्का, अरू अरू नयाँ आउने गीतहरू त आइसके, के के टुक्काहरू गीत सुनाउनुहुन्छ सुनाइदिनुहोस् अन्तिममा।
मैले अहिले पछिल्लो चरणमा एउटा फेरि म मुलेश्वर भाग 2 भनेर मैले उ गर्ने भनेको छु होइन, पाटो दोस्रो भनेर गरेको छु, त्यही गीत सुनाउँछु म सानो टुक्का है।
हजुर सुनाइदिनुहोस्।
ए फुल जाना फुल्या फुल जाना फुल्या, पहिरने कोही पनि छैन, बालिकालाई को मूल्य, बालिकालाई को मूल्य, बा आमा छोडेर गया, बालिकालाई को मूल्य, बालिकालाई को मूल्य, बा आमा छोडेर गया।
हस् सर, समयको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अझै साङ्गीतिक यात्रालाई अगाडि बढाउनका लागि तपाईँहरूको साथको एकदमै धेरै खाँचो छ। पाण्डप बिष्टज्यूलाई सबैले साथ समर्थन चाहिँ अवश्य गर्नुहोला र यस्तै न्युज र अपडेटका लागि, यस्तै भिडियोहरूको लागि चाहिँ कर्णाली दैनिक न्युजको साथ नदिनुहोला, हामीसँग जोडिनुहोला। नमस्कार।
नमस्कार।